सगरमाथा। साहित्य प्रतिष्ठान नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो। नेपाली साहित्यिक नवरसमा रम्ने एउटा चौतारी हो, रम्ने एउटा चौतारी हो सगरमाथा।
को हुन्छ र पंख दिई उड्न यहाँ सघाउने, को हुन्छ र पंख दिई उड्न यहाँ सघाउने, बर्सिन्छन् असिना अहो फुलकै पत्र झराउने। को हुन्छ र पंख दिई उड्न यहाँ सघाउने, बर्सिन्छन् असिना अहो फुलकै पत्र झराउने। कैयौँ पल्ट लडेको छु छिर्के भित्र परिपरि, कैयौँ पल्ट लडेको छु छिर्के भित्र परिपरि, भेटिएन मृत्यु सम्झी जङ्गार पार लगाउने, भेटिएन मृत्यु सम्झी जङ्गार पार लगाउने। नमस्कार, म सुशीला शर्मा धमला, सगरमाथा साहित्य प्रतिष्ठानको यो लाइभमा हामी उपस्थित भएका छौँ र प्रत्येक महिनाको 15 दिनको एउटा कार्यक्रम सञ्चालन गर्दै राज यात्री लम्साल सरले कार्यक्रम सञ्चालन गर्दै आउनुभएको थियो र यो कार्यक्रम आज मैले सञ्चालन गर्न गइरहेकी छु। आज मेरो यो पहिलो कार्यक्रम रहेको छ र हामी एकजना अतिथिको साथमा बस्नेछौँ र आज हामी माझ हुनुहुने अतिथि स्रष्टाको हामीले सानो परिचयात्मक भिडियो लिएर आएका छौँ र यहाँहरूलाई मैले यो भिडियो मार्फत उहाँको जानकारी गराउनेछु।
विदेशमा रहेर नेपाली साहित्य र कला साधनामा तल्लीन रहनुभएका स्रष्टा सर्जकलाई हरेक एक महिनामा हाम्रो यस स्रष्टा र सिर्जना कार्यक्रम मार्फत तपाई दर्शक श्रोता समक्ष ल्याउने क्रममा आज हामीसँग हुनुहुन्छ नेपाली भाषा साहित्यको विविध क्षेत्रमा क्रियाशील साहित्यकार ललिता दोषी। विक्रम सम्वत 2025 साल कार्तिक 16 गते ललितपुर जिल्लाको इमाडोलमा पिता कुलबहादुर गजुरेल र माता सूर्य कुमारी गजुरेलका कोखबाट जन्मनु भएकी साहित्यकार ललिता दोषी हाल आफ्ना श्रीमान एवं छोराहरूका साथमा बुद्धनगर बानेश्वरमा बसोबास गर्नुहुन्छ। नेपालीमा एमए सम्मको शिक्षा प्राप्त गर्नुभएकी दोषीका बाल साहित्य तथा इतर साहित्य समेत गरेर 53वटा कृतिहरू प्रकाशित रहेका छन्। उहाँका 9वटा बालकथा, बालगीत र बालकाव्यलाई श्रव्य दृश्य बनाइएको छ भने कथा, लघुकथा, कविता, गीत, मुक्तक, गजल, नाटक आदि सहित करिब 2 दर्जन संयुक्त पुस्तकहरू समेत प्रकाशित छन्। एक दर्जन जति पुस्तक सम्पादन गर्नुभएकी साहित्यकार दोषीका केही पुस्तकहरू प्रकाशोन्मुख समेत रहेका छन्। भानुमोती पुरस्कार, क्षेत्रीय प्रतिभा पुरस्कार, गुन्जन प्रतिभा पुरस्कार, कादी रोशन पाण्डुलिपि कथा पुरस्कार लगायत करिब 8 दर्जन भन्दा बढी पुरस्कारहरू प्राप्त गर्नुभएकी साहित्यकार दोषीका आधुनिक, राष्ट्रिय, धार्मिक, चेतनामूलक लोकगीत, पपगीत र बालगीतहरू समेत रेकर्डिङ भएका छन्।
विभिन्न साहित्यिक संस्थाहरूमा संलग्न रहनुभएकी साहित्यकार दोषीका कथा, बालकथा, बाल कविता, बाल नाटक आदि गरेर करिब 1.5 दर्जनभन्दा बढी रचनाहरू नेपालका विद्यालयका पाठ्यक्रमहरूमा समावेश भएका छन्। सगरमाथा साहित्य प्रतिष्ठानको मासिक कार्यक्रम स्रष्टा र सिर्जनाको आजको बसाइमा अबको एक घण्टा यिनै साहित्यकार ललिता दोषी हामीसँग रहनुहुनेछ। कार्यक्रम स्रष्टा र सिर्जनाको टिम यहाँको आगामी दिन अझ सशक्त र सक्रिय लेखनका साथ अगाडि बढोस् भनी शुभकामना व्यक्त गर्दछौँ।
पुनः नमस्कार। हजुरहरूले थाहा पाइसक्नु भएको छ, आज अतिथि स्रष्टा अत्यन्तै आदरणीय दिजु ललिता दोषी दिजु आउनुभएको छ र उहाँलाई हामी आजको कार्यक्रममा भव्य स्वागत गर्दछौँ। हार्दिक स्वागत छ दिजु, नमस्कार।
हजुर, हार्दिक हस्, हार्दिक नमस्कार नानु। म धेरै आभारी छु हजुरसँग भेट्न पाउँदा धेरै खुसी छु हजुर।
हजुरलाई आजको कार्यक्रममा भव्य स्वागत गर्दै म एउटा शेर गजल सुनाउँछु र कार्यक्रमलाई अगाडि बढाउँछु।
हस्।
तिमी आफै मलाई कद नमिल्दो सम्झिएको हो, तिमी आफै मलाई कद नमिल्दो सम्झिएको हो, त्यसैले मात्र मैले बिस फिजाई छर्किएको हो, त्यसैले मात्र मैले बिस फिजाई छर्किएको हो। धन्यवाद। मैले यो एउटा शेरसँगै र मैले हजुरको मुक्तक वाचन गरेर कार्यक्रमको ढोका उगारेकी थिएँ र हजुरलाई भव्य स्वागत गर्दै दिदीबहिनी केही कुराकानीमा जुट्छौँ हामी र सबैजना दर्शक श्रोताहरू, आदरणीय व्यक्तित्वहरू सबैमा म हार्दिक नमन गर्छु, भव्य स्वागत गर्छु। त्यसै गरी दिजुलाई साहित्य लेखनमा कसले डोर्याउनु भयो, साहित्य लेखन कसरी कलम चलाउन पुग्नुभयो? हजुरले दुईटा चलाउनु भएको हो र दिदी?
हजुर नानु, त्यति थाहा भएन नानु।
दुईटाबाट
हो?
एउटा कम्प्युटर मात्रै होइन हजुरले?
एउटा हो हजुर, एउटा मात्र हो हजुर।
ए, दुईटामा देखिरहेछ यहाँबाट, त्यही भएर। ठिकै छ,
ए त्यो थाहा भएन। हजुर नानु।
ठिकै छ, त्यसलाई मैले छोडिदिएँ।
हजुर।
हजुरलाई साहित्यमा डोर्याउने चिज के होला?
हजुर। मलाई चाहिँ सानो बच्चादेखि नै हो साहित्य लेख्न सुरु गरेको होइन। साहित्यमा डोराउने पारिवारिक वातावरण पनि हो नानु मेरो हजुर।
हजुर, पक्कै पक्कै पनि एउटा नारी स्रष्टा भएर लेखनमा कतिको सहज छ, हजुरलाई कस्तो लाग्छ? नारी स्रष्टालाई एउटा साहित्य लेखनमा कतिको सहज हुन्छ? परिवारको पक्कै पनि परिवारको त साथ छ भनेर हजुरले भनिसकिरहँदा पनि मैले फेरि पनि सोधेँ।
हजुर, हजुर। हजुर नानु, हजुर। म चाहिँ त्यो सौभाग्यशाली नारी हो। माइतीमा हुँदाखेरि पनि बाबुआमा, परिवार सबैको मैले सहयोग पाएँ। विवाहपछि पनि श्रीमानदेखि लिएर सासू, बच्चाहरू सबैको सहयोग पाएँ। त्यसैले नै मैले कलम चलाइरहेको छु नानु। मलाई सबैको साथ छ। हजुर।
असाध्यै खुसीको कुरा, हामीलाई साहित्यमा लागिरहँदा पक्कै पनि घर व्यवहार, बच्चा बच्ची होइन, पक्कै पनि गाह्रो त हुन्छ, तर बुझ्ने मान्छे हुँदाखेरि कति सजिलो हुन्छ भन्ने कुराको उदाहरण पनि हो यो।
हजुर। हजुर। गाह्रो त हुन्छ। त्यो त एकदम।
हजुरका कृतिहरू सुनेर म आफै छक्क परेँ।
हजुर नानु।
हजुर नानु।
कति धेरै, कति धेरै।
मैले विवाहपछि 9-10 वर्ष चाहिँ छोडेँ साहित्य होइन। पहिला सानो बच्चा 12-13 वर्षदेखि लेखेको अनि म बाल कार्यक्रममा पनि जान्थेँ।
हजुर,
पछि विवाहपछि चाहिँ अलिकति गाह्रो नै हुन्छ बच्चाहरू हुर्काउनको लागि। मैले 9-10 वर्षसम्म चाहिँ त्यति कलम चलाइनँ भने पनि हुन्छ नानु। हजुर। अनि त्यसपछि चाहिँ बच्चुहरू हुर्केपछि अनि क्रमशः अलिअलि लेखेको।
हाम्रो कार्यक्रममा धेरै कमेन्टहरू आइरहेका छन्। हाम्रो केन्द्रीय अध्यक्षज्यू समर चेम्जोङ आवास सर हुनुहुन्छ, त्यसै गरी महासचिवज्यू हुनुहुन्छ, केन्द्रीय महासचिव रोहित कुँवर सर हुनुहुन्छ, त्यसै गरी नेपाल शाखा इन्चार्ज अमन एकलज्यू हुनुहुन्छ, काजल नेउपाने बहिनी हुनुहुन्छ, त्यसै गरी शर्मा ललिता हुनुहुन्छ।
हजुर।
हामीलाई हेरिरहनु भएको छ, हामीलाई साथ दिइरहनु भएको छ, हामी धेरै आभारी छौँ। रूपा थापा नेपाल शाखाको, हजुर एकदमै दिजु, रूपा थापाजी हुनुहुन्छ।
हजुर, मेरो तर्फबाट पनि हार्दिक नमन। Thank you. हजुर।
सबैजनामा हामी एकमुष्ट नमन गर्दै हामी कार्यक्रमलाई अगाडि बढाउँदै जानेछौँ र दिजुलाई क्यामेरामा अलिकति माथि सर्नको लागि अनुरोध गर्दै म हजुरको एउटा कविता सुनाउँ।
ए हस्। भयो?
दमदार हुन्छन् हजुरका कविता, मैले सुनेर अति नै अति नै मन परेको छ मलाई।
धन्यवाद। म अलिकति व्यङ्ग्य कविता पनि लेख्छु।
हजुर
कविहरूको पीडाहरू पनि, कवि पत्नीको पीडाहरू पनि धेरै अब हुन्छन् होइन। अनि त्यस्तै गरेर यो कवि पत्नीको पीडा म यहाँ भन्छु है।
हजुर हजुर हस्, असाध्यै मिठो छ यो कविता।
कविताको शीर्षक छ घाउको मलम। अनौठो छ हेर्नुहोस् हजुर मेरो घरको चाला, यस्तो हरि लट्ठकसँग क्यारी जीवन जाला। घरमा अन्न गेडा छैन ल्याउँछन् पुस्तक ठेली, भोको पेटमै रमाउँछन् पुस्तक हेरी। बिएपछि आँसु दिए पाई नहीं खुसी, ठुसुनाले लात्ती हान्दा हेर्छु बसे। अहो कस्तो कस्तो नसा छक्कै परे म त, खानु पिउनु वास्तै छैन लेख्नु छ ल त। एउटा ल्याएका थिए त्यही बस्छन्, ठुलै मान्छे बन्छु भन्दै सधैँ घुँडा गर्छन्। व्यापारी भन्दा कति छाने बाउले, थरी थरी दागा त्यही कान्छा साउले।
आइरहेको छ त दिजु, आइरहेछ?
अच्छा, हजुर, हस्, देखेन है, वाचन गरौँ।
अच्छा, देखेको छ, हजुरलाई देखेको छ,
ए हस्, thank you है। हस्।
देखेको छ।
यस्तासँग बस्नुभन्दा मर्छु भन्ने सोचे, विषको सिसी हातमा लिई कपी नजिक बसे। हेरे मैले अक्षर पत्र सबै छानी छानी, व्यर्थै मैले गाली गरे केही नै नजानी। नौनी भन्दा नरम रहेछ उनको भित्री मन, मर्दा सँगै नजाने पो रहेछ पापी धन। मैले गर्दा गुनासो नि फिस्स हाँस्छन् उनी, कहिले ठुलो डाँको छैन साह्रै नै छन् गुनी। देशको कथा व्यथा पो त लेखेका पो रहेछन्, मेरै खुसी हेर्न अब कलम छोड्ने भएछन्। अहो अब खोज्दिन म उनको हातको कलम, साँच्चै म बनिदिन्छु उनको घाउको मलम, साँच्चै म बनिदिन्छु उनको घाउको मलम।
आहा
धन्यवाद।
आहा, असाध्यै मिठो दिजु, असाध्यै मिठो। यो कविता पहिला पनि सुनेको, मलाई असाध्यै मन परेको कविता हो। मिठो व्यङ्ग्य छ यसमा।
हजुर।
दमदार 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 कविताहरू लेख्नुहुन्छ दिजुले र धेरै धेरैवटा विधामा कलम चलाउनु भएको छ। यो बाल साहित्यमा अलिक बढी लेख्नु भएको छ जस्तो लाग्छ।
हजुर, हो नानु, हो, बाल साहित्य अलिकति धेरै नै छ मेरो।
हजुरले बाल साहित्य रोज्नुको पछाडि कुनै कारण छ?
बाल साहित्य म लेख्न त म पहिलादेखि नै बाल साहित्य लेख्ने हो, 12-13 वर्षदेखि नै होइन।
अनि पछि के भयो भनेदेखि एउटा कान्तिपुरको कोपिलामा एउटा सानी सानी पुतलीका ठुला ठुला आँखा, कहिले बस्छे फुलमा त्यो कहिले भिर पाखा, पखेटा छ छिर्के मिर्के कालो निलो हरियो, लाग्छ मलाई पुतली त सानी सानी परियो भन्ने त्यो कविता निस्क्यो होइन नानु।
कस्तो मिठो।
अनि त्यो निस्किसकेपछि मैले त्यो कविता कृष्णप्रसाद पराजुली दाजुलाई सुनाएँ, वरिष्ठ साहित्यकार।
हजुर।
अनि यो ठुलो छ, मैले यो अलिकति सम्झेको मात्रै यहाँ भनेको। अनि त्यसपछि उहाँले के भन्नुभयो भने कति राम्रो कविता लेखेको, ल लेख्नु लेख्नु, उहाँले एकदम प्रेरणा दिएछ के।
हजुर।
अनि दिएपछि म यति उत्साहित भएँ कि मैले थोरै दिनमै कविता, धेरै कविता लेखेछु।
हजुर।
त्यो चाहिँ झन्डै तिनवटा कविता सङ्ग्रह, बाल कविता सङ्ग्रह हुने भयो होइन। अनि त्यो कविता के गरेँ भनेदेखि मैले रत्न पुस्तक, एकता प्रकाशन र साझा प्रकाशनलाई दिएँ के त्यो।
हजुर।
अनि त्यो तिनटै कविता त्यो रत्न, एकता र साझाबाट प्रकाशित भयो। अनि त्यो चाहिँ अहिलेसम्म चाहिँ रत्न र एकताको चाहिँ चौथो चौथो संस्करण आयो, साझाको दोस्रो संस्करण भयो होइन।
हजुर।
त्यसपछि म एकदम नै उत्साहित भएँ। अनि पछि सबैले अब कथा कविता माग्दा माग्दै अब अरूलाई दिँदा दिँदै नै म चाहिँ यसरी बाल साहित्यमा लागेको नानु।
कति धेरै दमदार शब्दहरू, त्यो व्यङ्ग्य रचना पनि कति राम्रो छ। त्यो रचना मैले पहिला पनि सुनेकी हुँ, असाध्यै मन परेको थियो।
हजुर।
त्यस दिन हामीले सबभन्दा बढी ताली पिट्ने पनि हामी नै थियौँ त्यो कविताको लागि, र असाध्यै मिठो लेख्नुहुन्छ दिदीले भन्ने चाहिँ मैले थाहा पाएको थिएँ।
हवस्, thank you नानु, thank you.
त्यही भएर यसपटक मैले कार्यक्रम सुरु गर्दैछु।
हजुर।
स्रष्टा सर्जक भन्ने कार्यक्रम चाहिँ हाम्रो राज यात्री लम्साल सरले चलाउँदै आउनुभएको। मैले चाहिँ पहिलो पटकमै म चाहिँ दिजुलाई नै ल्याउँछु, एकजना लेडिजै ल्याउँछु भनेर मैले सरसल्लाह गरेँ। त्यही हिसाबले र हामीलाई धेरै कमेन्ट आएको छ, दिजुको कविता असाध्यै मन पराइदिनु भएको छ धेरैजना सबैजनाले। बबिता विष्टजी हुनुहुन्छ, हाम्रो पश्चिम सगरमाथाको सदस्य हो उहाँ पनि, हाम्रो कर्णाली प्रदेशबाट अध्यक्ष हुनुहुन्छ। त्यस पछाडि सुधीर थापा सर हुनुहुन्छ, त्यसै गरी काजल नेउपाने बहिनी हुनुहुन्छ, रामु विश्वकर्मा हुनुहुन्छ। सबैजनालाई हामीले एकमुष्ट नमन गर्छौँ। हामी कुराकानीको दौरानमा छौँ, यहाँहरूको कमेन्टलाई पनि हामी लिँदै गर्छौँ। र
हजुर। मेरो पनि एकमुष्ट हार्दिक नमन है हजुरहरू सबैप्रति। हस्।
क्लियर आइरहेको छैन भन्नुभएको छ। वरिष्ठ उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष जिरन थुलुङ सर पनि उपस्थित हुनुभएको छ। अलिक क्लियर आएन भन्नुभएको छ। दिजुको दुईटा अघि चलिरहेको थियो, मैले एउटालाई रिमुभ गरेँ, त्यही भएर होला सर। फेरि पनि भन्नु होला, क्लियर छैन भने फेरि पनि भन्नु होला।
हजुर, हजुर।
शर्मा ललिता दिजु पनि हेर्दै होसिन्छ। नमस्कार छ सबैजनालाई, एकमुष्ट नमन गर्छौँ हामी, भव्य स्वागत गर्दै हामी दिदीबहिनी फेरि पनि कुराकानी गर्दै रचनाहरू पनि सुनाउँदै जानेछौँ। र दिजुलाई म केही जिज्ञासाहरू, गोविन्द गुरुङ सर हुनुहुन्छ, नमस्कार भन्नुभएको छ, नमस्कार छ।
हजुर, हजुर।
त्यसै गरी सबैजना उपस्थित सबैजनामा हार्दिक नमन छ। साउन्ड अलि राम्रो भएन, आएन भन्नुभएको छ सरले, फेरि पनि हामीलाई कमेन्ट गरिदिनु होला प्लिज। मिरा काफ्ले पोखरेलज्यू हुनुहुन्छ, प्रश्न आइरहेको छ हजुर भन्नुभएको छ। त्यही अघि डबल खुलेको थियो, मैले हजुरलाई त्यही भएर एउटाबाट रिमुभ गरेपछि बल्ल क्लियर आएको होला।
हस् नानु, हस्, हस्। मैले चाहिँ हजुरलाई देखाएको छैन, ठिक छ नानु, मलाई देख्छ भए केही छैन।
हजुरले मलाई देखेको छैन दिजु,
हजुर। छैन नानु, छैन। ठिकै छ नानु, हजुरले मलाई देखिसकेको छ भने केही छैन। हस्।
मैले चाहिँ देखिरहेको छु हजुरलाई देखिरहेको छ यहाँबाट त।
ए हुन्छ नानु। हस्, हुन्छ नानु, केही छैन। हस्, हस्।
देखिएको छैन दिजुलाई, एकचोटि कृपया कमेन्ट गरिदिनु होला। र मैले चाहिँ देखिरहेको छु हजुरलाई,
ए हजुर, हजुर, अरूले पनि देख्छ होला।
स्क्रिनमा देखिरहेको छ हजुरलाई।
हजुर।
र साहित्यले नारी स्रष्टा भएको कारणले जागिर, साहित्य, सेवा सबैतिर, घर, व्यवहार, बच्चा सबैतिर चाहिँ मिलाउन कतिको सजिलो छ दिजु? कस्तो कस्तो अनुभूति छ हजुरलाई?
मैले चाहिँ केही वर्ष शिक्षण पेसा गरेँ होइन।
हजुर।
म चाहिँ भन्छु कि अब खाने मुखलाई जुङ्गाले छेक्दैन भन्छन्, तर मलाई चाहिँ जुङ्गाले छेक्यो नानु होइन। यति गाह्रो भयो कि घर, स्कुल अनि त्यसपछि घर, स्कुल, बच्चा-बच्ची सबै गर्नको लागि मलाई एकदम नै गाह्रो भयो। पछि श्रीमानज्यूको सरुवा भइसकेपछि म सँगसँगै गएँ। त्यसपछि मैले जागिर खाने मैले कल्पना पनि गरिनँ के। अनि अलिकति साहित्यमै लागेँ, बच्चाहरू हुर्काउनु पर्यो। अनि कति गर्दाखेरि बच्चाहरूलाई अरूले हुर्काएको र आफूले हुर्काएकोमा धेरै अन्तर हुँदो रहेछ। अनि म बच्चा म आफै हुर्काउँछु भने अनि त्यसपछि अलिकति पढाइ पनि मैले आइएल गरेपछि मात्रै नै विवाह गरेको हो होइन।
हजुर,
अनि फेरि बिएड एमए गर्दाखेरि चाहिँ पढाइमा पनि मेरो अलिकति समय गयो। अनि म साहित्यमै लागेँ नानु। हजुर, यसरी हो।
एकदमै नारी स्रष्टाहरूलाई बच्चा बच्ची अनि घर व्यवहार मिलाउँदाखेरि अलिकति समस्या त भइ नै जान्छ सबैजनालाई, होइन?
हजुर नानु, हजुर, हजुर।
अझ घरमा कतिपयले त घरमा पनि बुझिदिनुहुन्न नि त, त्यसले पनि समस्या हुन्छ। अब घरमा फेरि बुझ्ने मान्छे भएपछि चाहिँ अलिकति सहज पनि हुन्छ, गर्छु भनेपछि पुर्याउन सकिन्छ।
हजुर नानु, हजुर।
आवाज दुईजनाकै प्रष्ट सुनिएको छ अनि पिक्चर पनि देखिएको छ भन्ने कमेन्ट गर्नु भएको छ सबैजनाले, धन्यवाद सबैजनालाई।
खुसी लाग्यो। हस्, हस्।
निलो परदेशबाट पनि यता पनि देखिनु भएको छ सहजकर्ता सुशीला शर्मा म्याडम अनि पाहुना दिदी ललिता दोषीलाई मजाले देखिरहेका छौँ भन्नुभएको छ सरले। ल धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हजुर।
भर्खर भर्खर जोडिँदै हुनुहुन्छ सबैजनालाई हामी भव्य स्वागत गर्छौँ कार्यक्रममा र हामी आजको समय खेर नफाली दिजुलाई सुन्नेछौँ। एकदमै मिठा दमदार कविताहरू हुन्छन् दिजुका। बाल साहित्यमा पनि कति मिठो मिठो शब्दहरू राखेको दिजुले, मैले अघि थोरै सुन्दा पनि कस्तो मजा आयो।
त्यो फुलको आँखामा फुलै संसार हो नानु।
मैले चाहिँ
हजुरको राम्रो छ, सबैले राम्रो देख्छ। Thank you.
बाल साहित्यमा खासै कलम चलाएको छैन, त्यसले गर्दाखेरि मलाई अलि मजा पनि लाग्यो, राम्रो लाग्यो।
हजुर, हजुर नानु, हजुर, thank you.
अब फेरि पनि हामी दिजुलाई एउटा कविता नै सुन्छौँ।
हजुर, हजुर।
कविता, मुक्तक हजुरलाई जे जे छ अगाडि त्यही सुनाउँदा भयो, केही फरक परेन।
यो हजुर।
गजल, मुक्तक जे सुनाउँदा नि।
हस्, म कविता नै एउटा सानो कविता सुनाउँछु ल।
हस् हस् दिजु।
कविताको शीर्षक छ देश हाँक्छन् दुई कौडीले। यो मेरो दधिची काठमाडौँ व्यङ्ग्य कविता सङ्ग्रहबाट नै मैले वाचन गर्दैछु है। हजुर। देश हाँक्छन् दुई कौडीले डिग्री पढ्ने कतार, हाम्रो देश हाम्रै देशमा लाग्छ हजुर केवल उल्टै बतास। मरेका छन् विदेशमा नपाई अन्न पानी, रोकिँदैन स्वदेशमा कहिले खिचातानी। सिङ्गो राष्ट्र सम्झेका छन् पेबा नै हो उनको, देख्या छैन औँसी बाहेक मुहार कहिले जुनको। सत्ता भत्ता पचाउँछन् देश पारी खोक्रो, गुदी जति सिद्धाइसके जनतालाई बोक्रो। स्वर्ग जस्तो देशमा छन् बुद्धि भ्रष्ट नेता, बुझ्ने शक्ति छैन तिनको नेपालीको व्यथा।
आहा
रेटी रेटी हाम्रो मुटु पारिसके टुक्रा, यस्तै गरे हाम्रो राष्ट्र कहिले माथि उठ्ला, यस्तै गरे हाम्रो राष्ट्र कहिले माथि उठ्ला। धन्यवाद।
आहा आहा, कस्तो मिठो, कस्तो मिठो व्यङ्ग्य पनि खतरा व्यङ्ग्य छ।
हस्, धन्यवाद, धन्यवाद।
आजको अतिथि ललिता दोषी म्यामलाई निकै मजाले सुन्ने भइयो भनेर भन्नुभएको छ। सेयर टन्नै सेयर गरेर आएको छु भनेर केन्द्रीय प्रवक्ता राजेश राज गर्तौला दाई उपस्थित भएर सुन्दै हुनुहुन्छ हजुरलाई र कमेन्ट पनि मिठो मिठो कमेन्टहरू गर्दै हुनुहुन्छ सबैजनाले।
हस्। हस्, म आभारी छु है, म हार्दिक आभारी छु।
तिला लेकाली दिजु, हजुर, तिला लेकाली दिजु पनि उपस्थित हुनुभएको छ, नमन गर्छौँ हामी, भव्य स्वागत गर्छौँ। त्यसै गरी प्रतिमा सिन्जाली मगर अभागी लेख्नुहुन्छ, अभागी नलेख्नु होला, नमन छ भन्नुभएको छ, नमन छ हजुरलाई पनि र भव्य स्वागत छ हाम्रो कार्यक्रममा। र हजुरलाई बाल साहित्यले सन्तुष्टि कतिको दिएको छ?
बाल साहित्यले मलाई धेरै नै सन्तुष्टि दिएछ नानु। अब मेरो चाहिँ अब हामी सबै साहित्यकारको त्यही त हो होइन।
हजुर हजुर
बाल साहित्यले चाहिँ अब धेरैले माया गर्नुभएको छ मेरो किताबहरूलाई, अनि मेरो नीलकमललाई चाहिँ चारवटा स्कुलहरूमा सहायक पाठ्य पुस्तकमा पनि छ होइन।
हजुर,
त्यसैले गर्दाखेरि बाल साहित्यले मलाई सन्तुष्टि नै दिएको छ। हजुर।
पक्कै पनि। राज यात्री लम्साल सर उपस्थित हुनुभएको छ र नमन भन्नुभएको छ सबैजनालाई। हजुरलाई भव्य स्वागत छ र हाम्रो आजको अतिथिको भिडियो उहाँले तयार पारिदिनु भएको छ, वाचन पनि उहाँकै हो। हार्दिक आभारी छौँ हामी र त्यसै गरी आजको कार्यक्रमलाई उहाँले धेरै मेहनतका साथ हामीलाई सहयोग गर्नुभएको छ, हामी हार्दिक आभार व्यक्त गर्छौँ। र मिरा दिजोले प्रिय साथी ललिता र प्रिय बहिनी सुशीलालाई माया भनेर भन्नुभएको छ। हाम्रो झन् धेरै माया छ दिजुलाई। उषा गुरुङ हार्दिक नमन भन्नुभएको छ। त्यसै गरी देशको यथार्थ बोलेको गहकिलो कविता भन्नुभएको छ वरिष्ठ उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष जिरन थुलुङ सरले। त्यसै गरी सबैजनालाई हामीले पनि भव्य स्वागत गर्दै जानेछौँ। कार्यक्रम भव्य भइरहेको छ भन्नुभएको छ केन्द्रीय महासचिवज्यूले। र म थोरै थोरै चाहिँ परिचय पनि राख्छु। मसँग सबै त छैन, केही केही मात्रै नामहरू छन्, म थोरै राख्छु। केन्द्रीय अध्यक्ष हुनुहुन्छ हाम्रो समर चेम्जोङ आवास सर, त्यसै गरी वरिष्ठ उपाध्यक्ष जिरन थुलुङ सर हुनुहुन्छ, त्यसै गरी महासचिव रोहित कुँवर सर हुनुहुन्छ, केन्द्रीय प्रवक्ता राजेश राज गर्तौला सर हुनुहुन्छ, त्यसै गरी सदस्य राज लम्साल यात्रीज्यू हुनुहुन्छ, त्यसै गरी अन्य सदस्यहरू पनि हुनुहुन्छ। मैले यहाँ नाम सबैको टिप्न भ्याइनँ आज। र यो भिडियो एडिट गर्ने र स्रष्टाको परिचयात्मक स्वराङ्कन गर्ने काम पनि राज सरले गर्नुभएको छ। हामी धेरै आभारी छौँ र हामी
हजुर। म पनि धेरै आभारी छु है। अति नै राम्रो भिजुअल बनेको छ, अति नै म हार्दिक हार्दिक आभारी छु।
राम्रो राम्रो बनेको छ, राम्रो बनाउनु भएको छ सरले, मेहनत गर्नुभएको छ।
हस्, thank you. हजुर।
राज सर नहुनु भएको भए आजको कार्यक्रम हुने थिएन, पक्कै हुने थिएन। राज सरले मलाई पनि, मैले पनि यो कार्यक्रम चलाएको थिइनँ स्ट्रिम यार्डबाट। आज मैले सरसँग धेरै धेरै नै मेहनत गरेर म पनि सफल भएकी छु। यो कार्यक्रमको लागि मैले पनि निकै मेहनत गरेँ र मैले आज पहिलोचोटि चलाएको हो, त्यसले गर्दाखेरि अलिकति गाह्रो भएको हो। आनन्द फुयाल हुनुहुन्छ, हार्दिक नमन छ, हामी नमन गर्छौँ, भव्य स्वागत गर्छौँ यहाँलाई। र साहित्य क्षेत्रमा के कस्ता विभेदहरू छन् दिजु? जातीय विभेद भयो, लैङ्गिक विभेद भयो, कतिको देख्नु भएको छ हजुरले?
हजुर। साहित्य क्षेत्रमा विभेद त छन् होइन। अनि हामीले चाहिँ विभेदलाई तोड्नको लागि चाहिँ साहित्य सिर्जना गर्नुपर्छ जस्तो लाग्छ नानु।
हजुर
मेरो कति कथाहरू होइन त्यस्ता पनि छन्। हामीले विभेद त छ, हामीले देख्छौँ पनि होइन।
हजुर।
तर हामीले त्यो विभेद तोड्नको लागि चाहिँ सिर्जना गर्नुपर्छ। हजुर। भन्नुको मतलब हजुरले लैङ्गिक विभेद भन्नु खोजिसकेको हजुरले?
लैङ्गिक पनि छन् होइन, कतिपय त जातीय पनि छन्।
हजुर।
अब त्यसमा कस्तो लाग्छ हजुरलाई, छन् जस्तो लाग्छ कि भेट्नु भएको छैन?
हजुर। विभेद त छन्, विभेद त एकदम नै छन् होइन। तर त्यसलाई तोड्न पनि हामी अग्रसर हुनुपर्छ विभेदलाई। हजुर।
मैले एउटा कमेन्टलाई सो गरेँ, संस्थाका हाम्रा नामहरू सुन्दा अतिथि स्रष्टा ललिता दोषी म्यामलाई पनि दिक्क लाग्यो होला, रचना सुनाऊ अब भन्नुभएको छ दाइले।
हजुर।
पक्कै पनि
ए होइन, केही छैन, केही छैन, लागेको छैन, एकदम नै खुसी छु म। हजुर।
पक्कै मिश्रा गुरुङजी हुनुहुन्छ हाम्रो यता सुनसरीबाट हुनुहुन्छ, सगरमाथा साहित्यकै हुनुहुन्छ सदस्य उहाँ पनि।
अब
र सबैजनामा हामी भव्य स्वागत गर्छौँ। दिजुलाई नै सुन्न रहर गर्नुभयो दाइले, मैले दिजुलाई नै सुन्ने सुनाउने नै तिर लागेँ।
हजुर, हस् हस्, thank you नानु। ल अब कविताको शीर्षक बाङ्गा टिङ्गा रेखाहरू है। बाङ्गा टिङ्गा रेखाहरू आउँछन् नि आमा, जीवनमा अनेकौं अनेक मोडहरू आउँछन्, काला बादलहरू छाउँछन्, आगो निल्ने हामी मात्र होइनौँ, सफल त तिनै हुन्छन् जो आगो निलेर पनि मुस्कुराउँछन्। पुग्नु छ मलाई पारी किनारा, तिमी नै धर्म राएपछि मलाई डोराउनु पर्ने यो पल तिमीले नै हरेस खाएपछि म कसरी अघि बढौँ आमा, म कसरी शिखर चढौँ आमा। कलिलै वैँसमा शहीदको पत्नीको पगरी गुथेकी तिमी, शहीदहरूको सपना नै कुठाराघात भएपछि तिमी झरेको निरीह पात झैँ भयो। अब तिमीले होस सम्हाल आमा, तिमीलाई थाहा नै छ जब जब अँध्यारोले साम्राज्य जमाउँछ, अँध्यारो चिर्न जन्मेका थिए राम कृष्ण बुद्ध जस्ता अनेकौं अनेक, राम कृष्ण बुद्ध जस्ता अनेकौं अनेक, तिमीले मेरो होस्तीमा हैसे गरे, हामीले जस्तै पीडा निल्नेहरूको पीडाको मलम बन्छु आमा। स्वार्थमा लिप्त पापी राष्ट्रघातीहरूको दोहोलो काट्दै यी बाङ्गा टिङ्गा रेखाहरू सक्दो केट्छु आमा, हो यी बाङ्गा टिङ्गा रेखाहरू। धन्यवाद।
धेरै धेरै धन्यवाद। असाध्यै दमदार दमदार कविताहरू सुनेर हामी त नसकिए हुन्थ्यो भनेर सुनिरहेको थिएँ, मैले त सकिएछ। आजको कार्यक्रमलाई सफल पार्न गहन भूमिका निर्वाह गर्नुहुने केन्द्रीय सदस्य राज यात्री सर अनि नेपाल शाखा महासचिव सुशीला शर्मा प्रति म र केन्द्रीय कमिटी विशेष धन्यवाद व्यक्त गर्दछ भन्नुभएको छ हाम्रो समर सरले। हामी धेरै धेरै आभारी छौँ। सबैजनाको साथ र सहयोगले नै हामी अगाडि बढेका हौँ, एक्लै त पक्कै पनि होइन, सबैजनाको साथ छ। सबैजनाको सहयोग बिना त संस्था चल्दै चल्दैन, अगाडि बढ्दै बढ्दैन। हजुरहरूको पनि झन् झन् उत्तिकै हात छ। हामी सबैजनासँग आभारी पनि छौँ र फेरि पनि कार्यक्रमलाई मिठो भावको कविता भन्दै हुनुहुन्छ रोहित सरले। हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा नै छौँ र म हाम्रा मिडिया पार्टनरहरूलाई केही नाम लिनेछु र मिडिया पार्टनर हुनुहुन्छ साहित्य पोस्ट, त्यसै गरी सेतो माटो प्राली, त्यसै गरी सप्तकोशी दैनिक पत्रिका, त्यसै गरी रेडियो सुसेली मेगाहर्ज 106.3 मेगाहर्ज, त्यसै गरी एसएसपी नेपाल युट्युब च्यानल रहेको छ। यो सगरमाथा साहित्य प्रतिष्ठानको च्यानल हो र यसमा सबैजनाले पुग्न सक्नुहुनेछ र हाम्रो भिडियोहरूलाई यहाँहरूले हेर्न सक्नुहुनेछ। त्यसै गरी आजको प्राविधिक टिम सबैलाई म विशेष आभार व्यक्त गर्छु, धन्यवाद व्यक्त गर्छु। त्यसै गरी चेवन बस्नेत नमन भन्नुभएको छ, दुर्गा प्रसाद सिग्देल सर हेर्दै हुनुहुन्छ, हार्दिक नमन छ। दिजुका सशक्त कविता सुनेर आनन्द लिँदैछु भन्नुभएको छ रूपाजीले। धेरै धेरै मिठा कविता, सशक्त कविताहरू दिदीका असाध्यै राम्रा कविताहरू, मिठा कविताहरू, अनि मान्छे पनि त्यत्तिकै सरल, त्यत्तिकै स्वभाव पनि त्यत्तिकै नरम, त्यत्तिकै सरल छ दिजुको, मलाई मन परेको कुराहरूको। अनि मैले
Thank you, thank you. म धेरै आभारी छु। हजुरहरू राम्रो भएर नै सबैले राम्रो देख्छ हो। म सबैप्रति आभारी छु। ए हस्।
सङ्गी काली आउनु भएको छ, सङ्गी काली काली नलेख्नु होला है, राम्रै हुनुहुन्छ। आजको कार्यक्रम भएकोले ढिला भयो भन्नुभएको छ, केही छैन, हजुरहरू ढिला भए पनि उपस्थित हुनुभएको छ, हाम्रो लागि यो गौरवको कुरा हो र हामी साथमा नै छौँ। हजुरको कार्यक्रम सञ्चालन भइरहँदा म हिजो यही स्ट्रिम यार्ड हेरेर बसिरहेको थिएँ, मैले जान पाएको थिइनँ, यसको लागि पनि माफी चाहेँ र पक्कै पनि फुर्सदको टाइममा हेर्ने हो, भ्याइएन भने पनि केही छैन, हामी जहिले सँगै छौँ, साथमा छौँ, केही छैन। र हाम्रो कर्णाली प्रदेशको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ सङ्गी कालीज्यू, र यहाँलाई पनि भव्य स्वागत छ। एउटा सानो गजलको एउटा शेर सुनाउँछु, एउटा दुईटा। सताउँदैछ टाढिँदै स्वयं चाँदनी सधैँ, सताउँदैछ टाढिँदै स्वयं चाँदनी सधैँ, हराउने रहर छ बन्नु छैन गोपिनी सधैँ, हराउने रहर छ बन्नु छैन गोपिनी सधैँ। विशाल सिर्जना सधैँ सगर्भ रच्न सक्छु म, विशाल सिर्जना सधैँ सगर्भ रच्न सक्छु म, भरेर छाडेछु देशमा कलाको आँगनी सधैँ, भरेर छाडेछु देशमा कलाको आँगनी सधैँ। झुमेर मस्त हर्षले बदल्छ रङ्ग फागुले, झुमेर मस्त रङ्गमा बदल्छ रङ्ग फागुले, पखाल्छ मैलो देहको लगाई मोहनी सधैँ, पखाल्छ मैलो देहको लगाई मोहनी सधैँ। मैले अब रचना वाचन गरिनँ, दाइले मलाई हाँसेर उडाउनु भएको छ।
एकदम मिठो मिठो।
मलाई सधैँ सुनेको हो, अतिथिको सुनाउन अरे दाइले, मलाई दाइले हाँसेर उडाउनु भयो, मैले सुनाइनँ। ललिता
मिठो छ, मिठो एकदम। हजुर।
भनेर शर्मा ललिताले भन्नुभएको छ। त्यसै गरी नमन सम्पूर्णमा भन्नुभएको छ। तिलक गाउँले सर उपस्थित हुनुभएको छ, हार्दिक नमन छ। त्यसै गरी अहिलेसम्म सुनिएका ललिता दिदीका सबै रचनाहरू 101 छन् अरे हाम्रो समर सरले लेख्दै हुनुहुन्छ र दिजुलाई सुन्ने नै हो। आजको समय त खेर नफाली दिजुलाई सुन्ने हो, 38 भइसक्यो। त्यसैले हामी फेरि पनि दिजुलाई नै सुन्छौँ। यो कुरा त यसमा कुनै दुविधै छैन। सम्पूर्ण स्रष्टाज्यूमा नमन भन्नुभएको छ गम्भीर दवाडी सरले, हार्दिक नमन छ यहाँलाई, भव्य स्वागत छ। र म फेरि पनि दिजुतिर नै जोडेँ, मैले भनिनँ।
हजुर, हस्, धन्यवाद नानु।
दिजुलाई अलिकति अलिकति टाउको अलिक तल भइरहेछ हजुरको, अलिकति मासतिर सर्नको लागि पनि।
मैले हेरेछु न, मैले आफूले नदेखा भएर म थाहा नै छैन, यताउता गरिरहेको छु कि। हजुर हजुर नानु, हजुर।
ए हजुरले देखेकै छैन त्यहाँबाट?
देखा छैन नानु, मेरो फेसै देखा छैन, त्यही भएर।
हजुरलाई देखेको छ, देख्न चाहिँ देखाएको छ, राम्रो देखाएको छ।
ठिकै छ, ठिकै छ, केही छैन। हस्, thank you.
अहिले ठिक छ दिजु, यतिमै बसिस न।
म एउटा मुक्तक भनौँ त? हजुर, म मुक्तक सुनाउँछु ल।
हुन्छ,
कसले छाम्ला देशको मुटु मान्छे भेटिएन, कसले छाम्ला देशको मुटु मान्छे भेटिएन, युगले कोल्टो फेर्छ भन्दा रगत मेटिएन, चम्कन्छ कि ज्योति भनी आश गर्दा सधैँ दुःख लाग्छ राष्ट्र हाँक्ने नेता देखिएन, दुःख लाग्छ राष्ट्र हाँक्ने नेता देखिएन।
हस्।
अर्को मुक्तक सुनाऊ कि हामी कुरा गर्छौँ नानु?
हुन्छ हुन्छ, सुनौ दिजु, एउटा दुईटा सुनौ।
हजुर। हस्।
मुक्तक पनि त्यस्तै छन् फेरि।
भन्नुहुन्थ्यो बाबाजीले आइहाल्छु फेरि, भन्नुहुन्थ्यो बाबाजीले आइहाल्छु फेरि, विदेशबाटै ल्याइदिन्छु राम्रो नाना जेरी, बाकसमा बाको लास बेर्रिएर आउँदा मुर्छा पर्दै ढलिनामा त्यही बाकस हेरी, बाकसमा बाको लास बेर्रिएर आउँदा मुर्छा पर्दै ढलिनामा त्यही बाकस हेरी। धन्यवाद।
असाध्यै मिठो। दाइले मलाई हँसाएर स्रष्टालाई ल्याएर कार्यक्रममा राखेर एक्लै पिउने हो अरे दाइले मलाई। त्यही भएर यहाँ गाह्रो पो छ त। असाध्यै मिठा मिठा रचनाहरू, अझै रचना सुनाउ न, गन्थन पछि सुनाउला भन्नुभएको छ दाइले।
राम्रो छ नानु। ए हजुर हजुर। अब एउटा यहाँ यस्तै छ भाइ, यो मैले धेरै पहिला लेखेको कविता हो, म यहाँ सुनाउँछु ल।
हजुर सुनाउ हजुर।
तिमी ओइलाए जस्तै म पनि ओइलाइसकेको छु। तिमी ओइलाए जस्तै म पनि ओइलाइसकेको छु। हिँड्दा हिँड्दा थाकी आफैसँग चुपचाप बसेको छु। भइगो हतार नगर भाइ, भोलि यहाँका बस्ती बस्तीले चिन्छन्। आज तिमी छैनौ म छैन, भोलि हाम्रो नाम अमर हुन्छ। यहाँ यस्तै छ भाइ, औँसीमा जुन खोजिन्छ, जिउँदो छन्जेल खोजपेच मरेपछि मात्रै पुजिन्छ। आस्था एउटै छ भाइ, मरेर अमर हुने, आज फ्याँकिएका रचना होलान् ती आकाश छुने। यहाँ यस्तै छ भाइ, मरेपछि तस्बिरले चिनाइन्छ, बाँचुन्जेल प्रेरणाको हत्या, मरेपछि प्रेरणा जगाइन्छ। माथि उठ्न साहित्य होइन भाइ, आफन्त पो चाहिन्छ। दुई चार अक्षर केरकार गर्न जान्नेलाई यहाँ ठुलो कवि लेखक बनाइन्छ। दुई चार अक्षर केरकार गर्न जान्नेलाई यहाँ ठुलो कवि लेखक बनाइन्छ। आफन्त छन् भने भाइ कमात्र लेखे पुग्छ, अर्थ सर्थ चाहिँदैन, अनर्थै भए पनि वाह वाह प्रशंसा पाइन्छ। तिम्रा आफन्त छैनन् भाइ, त्यस्तै मेरो पनि। भावना किन उर्लिँदो हो कुन्नी, वास्तविकता बुझेरै पनि। भन्छन् कति छपाइस लेखेर पोके पाइस, तेरो भावना भावनै होइन त शून्यमा हराइस। म हराएको होइन भाइ, म हराएको होइन भाइ, आफन्तको प्रतिस्पर्धाले डढाएको मात्र हुँ। भावनाको प्रतिस्पर्धा छैन यहाँ, त्यसैले कलम नचलाएको मात्र हुँ। भावनाको प्रतिस्पर्धा छैन यहाँ, त्यसैले कलम नचलाएको मात्र हो। धन्यवाद।
कस्तो दमदार दमदार कविताहरू दिजुको त सुनेर कहिले नअगाउने जस्तो। यहाँ हजुरलाई रिताजी आउनु भएको छ, रिता खत्री नमस्कार दिजु आहा भन्दै आउनु भएको छ। त्यसै गरी ललिता शर्मा ललिता दिजुले आहा यथार्थ समय सान्दर्भिक भन्नुभएको छ। उपस्थित सबैमा नमन भन्नुभएको छ रसज्ञ छहरा सरले। र राज यात्री लम्साल सरले एउटा प्रश्न राख्नु भएको छ हजुरलाई, मैले त्यो पनि लिइहाल्छु।
हजुर हजुर, भनिस् भनिस् हजुर।
मैले हजुरलाई यो स्लाइडमै राखेर सो गरेँ। नेपाली साहित्यको अहिलेको अवस्थालाई कसरी नियालिरहनु भएको छ? साहित्यकै निमित्त धेरै कार्यक्रम हुने गरेका छन्। भावी पुस्ताहरूका लागि साहित्यप्रति रुचि कसरी जगाउन सकिन्छ? विशेष बाल साहित्यप्रति हजुरको कलम चल्ने भएकाले यो प्रश्न राखेँ भन्नुभएको छ सरले।
अहिले साहित्यको बजार चाहिँ ठुलो नै छ होइन, तर भन्ने चाहिँ मान्छेहरूले के भन्छन् भनेदेखि पाठकहरू छैनन् भनेर भन्ने कुरा हुन्छ होइन। अब बाल साहित्यकै विषयमा लिँदाखेरि चाहिँ हामीले राम्रो साहित्य दिन सक्यौँ भनेदेखि, बच्चाहरूलाई राम्रो साहित्य दिन सक्यौँ भनेदेखि पढ्ने पाठकहरू छन् बच्चाहरू।
हजुर हजुर।
अनि स्कुलमा पनि के गर्छ भनेदेखि अहिले राम्रो राम्रो साहित्य छनौट गरेर अहिले स्कुलमा सहयोगी पाठ्य पुस्तकको रूपमा पनि राख्ने गरेको छ। त्यसैले गर्दाखेरि चाहिँ अहिले हजुरले के भनिसकेको थियो, मैले के उत्तर दिएँ कि कृपया फेरि भन्छु त, मैले एकछिन मैले अलिकति बुझिनँ कि हजुर।
सरको प्रश्न चाहिँ के छ भन्दा नेपाली साहित्यको अहिलेको अवस्था कसरी नियालिरहनु भएको छ?
ए अहिलेको अवस्था
साहित्यकै निम्ति धेरै कार्यक्रम हुने गरेका छन् होइन, भावी पुस्ताका लागि चाहिँ साहित्यप्रति अभिरुचि चाहिँ कसरी जगाउने भन्ने प्रश्न छ सरको।
हजुर हजुर। अहिले चाहिँ साहित्य अभिरुचि जगाउन अब कति हामीले त कथा त्यहाँ शर्मा ललिता दिजु पनि होइसिन्छ होइन। कति स्कुलहरूमा चाहिँ कथा लेखन कार्यशाला, कविता लेखन कार्यशाला होइन, अनि सबै त्यो कार्यक्रमहरू चाहिँ अहिले हामी गर्दै गइरहेको छौँ कि।
हजुर हजुर
त्यसले गर्दाखेरि भावी पुस्ता लेख्ने पनि छन्।
हजुर
अनि त्यो कार्यशालाले गर्दाखेरि धेरै विद्यार्थीहरूले अहिले चाहिँ साहित्य सिर्जनातिर लागेका छन् होइन। पढ्ने पनि अब स्कुलदेखि नै बच्चालाई सानैदेखि उनीहरूलाई त्यो साहित्यमा रुचि जगाउनको लागि अब प्रत्येक स्कुलहरूले राम्रो राम्रो पुस्तकहरू छनौट गरेर राखिदियो भनेदेखि उनीहरूलाई रुचि जाग्छ भन्ने मलाई लाग्छ। अहिले धेरै स्कुलले जस्तै अब युलेन्समा छ होइन,
हजुर
युलेन्सदेखि लिएर धेरै स्कुल केएमसी भयो, अनि धेरै स्कुलहरूमा चाहिँ के गरेछ भने त्यो सहायक पाठ्य पुस्तकको रूपमा राखेको मैले पाएको छु साहित्यिक पुस्तकहरूलाई। त्यसले गर्दाखेरि पनि बच्चाहरूलाई भावी पुस्ताहरू पनि अलिकति साहित्यतिर रुचि राख्छन् भन्ने मलाई लाग्छ। हजुर।
पक्कै पनि धन्यवाद, प्रश्नको लागि पनि धन्यवाद र उत्तरको लागि पनि धन्यवाद।
हस्, thank you. मैले कसरी दिन सकेँ। हजुर।
त्यसै गरी सही प्रश्न भन्नुभएको छ गम्भीर दवाडी सरले। त्यसै गरी नारायणनाथ योगी सर उपस्थित हुनुभएको छ, नमन भन्नुभएको छ। हार्दिक नमन छ सरलाई, भव्य स्वागत छ कार्यक्रममा। र हामी दिजुलाई सुन्दैछौँ, दिजुलाई नै सुन्नुपर्छ भन्ने कुरा छ राजेश दाईको, र 47 पनि भइसकेछ।
हस्, thank you. हजुर।
पनि हामी दिजुलाई नै सुन्छौँ। मैले प्रश्नहरू त मैले पनि राखेको थिएँ, तर दिजुलाई मैले बाल साहित्यका केही प्रश्नहरू मात्रै राखेँ। आजका प्राय मोबाइलमै घोप्टिने बालबालिकालाई साहित्यमा डोर्याउन कुनै चुनौतीपूर्ण देख्छु भन्नुभएको छ। बिस्तारै पठन संस्कृति लोपोन्मुख भएको प्रतीत हुन्छ मेरो निजी विचारमा भन्नुभएको छ गम्भीर दोबाडी सरले। पक्कै पनि हो, यो कुरा चाहिँ हामी आफैमा पनि लागू भएको छैन भन्नुपर्दा।
हजुर, हजुर, हजुर। त्यो त हो।
राम्रो।
पठन संस्कृतिको अलिकति हो, मोबाइलमै घोप्टेको पनि देख्छौँ होइन। कति यस्ता पनि विद्यार्थी हुँदो रहेछन्।
हजुर
मैले अब हजुरलाई एउटा कुरा गर्छु। यो उसमा आर्ट काउन्सिलमा एउटा पुस्तक प्रदर्शन भएको थियो कि, त्यस्तो पनि छन्।
हजुर
अब हामीले बच्चाहरू सबै एउटै छन् भनेर पनि अब त्यो दाँच्न नमिल्ने पनि रहेछ। एउटा अब कति विद्यार्थी आउनुभयो, उहाँहरूले चाहिँ अब बाल साहित्यको कृतिहरू पनि रोज्नुभयो होइन, अनि लिनु पनि भयो।
हजुर हजुर।
एउटा यस्तो विद्यार्थी पनि आउनुभयो, उहाँले के भन्नुभयो भने, यो भनेको शब्द नै हो, मम्मी मम्मी हजुरले चाहिँ एउटा पुस्तक किनिदिन्छु, म मेरै पैसाले एउटा पुस्तक किन्छु भनेर भन्छ क्या। म त यस्तो प्रभावित भएँ। अनि मैले चाहिँ होइन, म बाबुलाई चाहिँ उपहारको रूपमा नै म पुस्तक दिन्छु भने होइन। त्यस्ता पनि छन्।
कति राम्रो
त्यो समग्रमा सबै बच्चाहरू त्यो नपढ्ने पनि छैनन् होइन, सबै पढ्ने पनि छैनन्, समग्रमा थोरै होलान् तर पढ्ने छन्, धेरै छन्।
हो।
हजुर।
त्यो कुरा त सही हो। अब सबैको आफ्नो आफ्नो तरिका हुन्छ, आफ्नो आफ्नो बुझाइ हुन्छ, आफ्नो आफ्नो क्षमता हुन्छ होइन, त्यो कुरा हो।
रुचि हुन्छ। हजुर, हजुर।
त्यसले गर्दा सबैलाई एउटै कुरा त लागू हुँदैन।
हजुर, हजुर।
तर अहिलेको समय चाहिँ अलिकति मोबाइलमै बढी केन्द्रित भइरहेछ।
हो, मोबाइलमा। हजुर, हजुर, हजुर।
बच्चाहरूले खानै खाँदैनन् मोबाइल बिना, मोबाइलमा एकहोरो भएपछि पानी दिँदैनन्, त्यो चाहिँ पक्कै पनि छ।
मोबाइल बिना खाँदैन हो, मैले त्यो पनि देखाएको छु। हजुर। हजुर, हजुर।
हजुरले आबद्ध भएका सङ्घ संस्थाहरूमा सम्मान तथा पुरस्कार वितरण चाहिँ कतिको निष्पक्ष हुन्छ जस्तो पाउनु भएको छ?
हजुर। मैले आबद्ध भएको संस्थाहरू अब म नैमा छु होइन।
हजुर
त्यहाँ मान्छेहरूले हल्ला एउटा गर्छन्, तर यथार्थ भनेपछि त्यहाँ होइन, यस्तो पनि भनेर लेखेको एउटा मान्छेले लेखेको उहाँहरूको बारेमा मैले भएको आबद्ध संस्थाहरूमा म धेरैमा चाहिँ अब कार्य समितिमा चाहिँ म धेरैमा छैन अहिले होइन।
हजुर हजुर
अनि उहाँहरूलाई एउटा मान्छेले लेख्नु भने के भनेर लेख्नु भएको थियो भने, मेरो छोरीलाई चिन्दै नचिनिकन उसको योग्यताको आधारमा यसरी पुरस्कार दिने संस्था नै जस्तो संस्था पनि रहेछ, म एकदम नै अचम्म भएँ भनेर। त्यहाँ चाहिँ के हुन्छ भने, अब म नैमा छु होइन, त्यहाँ के गरिरहेको हुन्छ भने बच्चाहरूको लागि होइन, हजुर हजुर गयो के गरेको हुन्छ भने उस फेसबुकमै दिया हुन्छ के, यो योग्यता भएको बच्चाहरूले चाहिँ यसरी पुरस्कार दिँदैछ, आफ्नो बायोडाटा पठाउनु भने हुन्छ होइन।
हजुर हजुर
त्यहाँ चिनजान भनेको त्यस्तो केही पनि हुँदैन होइन।
हजुर
मैले देखेको चाहिँ त्यो हो। अनि मैले देखेको संस्था म चाहिँ अब फेरि म छु कार्य समितिमा, तर म छनौटमा चाहिँ छैन होइन।
हजुर।
म छनौटमा देखेको चाहिँ त्यही हो नानु। हजुर।
वासुदेव ठकुरी सर नमन भन्नुभएको छ। मैले वासुदेव ठकुरी सरलाई पनि नमन भन्न चाहेँ मैले पनि। र विवेक कुमार खड्का सर हुनुहुन्छ, मिठो भन्नुभएको छ। पक्कै पनि यहाँहरू सबैलाई स्वागत छ, नमन गर्छौँ हामी। हामी अब करिब करिब धेरै बसाइ छैन, अब दिजूको एउटा कविता करिब सुन्छौँ होला हामी, गजल मुक्तक कविता एउटा दुईटा भन्दा बढी सुन्न पाउँदैनौँ सायद।
हो, मैले बाबा कविता भने कि भनेन, मैले छुट्टा त रहेछु। हजुर, मैले बाबा कविता सुनाएँ छैन कि छैन?
बाबा चाहिँ सुने जस्तो लागेन मलाई।
हजुर, ल ठिकै छ। म उसको विभेदका अग्ला पर्खालहरू है एउटा।
हजुर।
विभेदका अग्ला पर्खालहरू हो पटक पटक कैयौँ पटक तोड्न चाहेकी हुन् मेरी आमाले विभेदका ती अग्ला पर्खालहरू। भाइले बटुको भरि दुध पिइरहँदा मलाई पनि बटुको भरि दुध पियाउन चाहेकी हुन् मेरी आमाले। फगत उनका रहरहरू पानीको फोका झैँ उठे र फुटिरहे। अह, सक्दै सकेनन् उनले मेरो गलामा टाई भिराउन, एउटै बाटोमा भाइ र मलाई हिँडाउन। हो भाइ, केवल भाइ हजुर आमा र हजुर बुवाको मुटुको टुक्रा बन्यो। म र आमा रक्षान झैँ मिर्किरह्यौँ सदा। समय बग्यो, बग्दै गयो, भाइकै खुसीको लागि घर टाढी खेत पाखाबारी बिक्री भयो। ऊ आश्वासनले भरिएको घडा छोडेर विदेश गयो, स्वार्थमै चुर्लुम्म डुब्यो र उतै पलायन भयो।
आहा
उहाँहरूको ओत लगाउने छानो मनै बनाउँदैछु आज। हजुर आमाको कुचिएका खुट्टाहरूलाई चलायमान गराउन मनै डोराउँदैछु आज। हजुर बुवाको उकुस पल्टेको घाउमा, हजुर बुवाको उकुस पल्टेको घाउमा मनै मलम लगाउँदैछु आमा। पश्चातापको आँसु झार्दै भनिरहनुहुन्छ हजुर बुवा र हजुरआमा। पश्चातापको आँसु झार्दै भनिरहनुहुन्छ हजुर बुवा र हजुरआमा। कठै घर जलिसकेपछि इनार खने झैँ भयो। धिक्कार छ हाम्रो सङ्कुचित मनलाई। अहो महान त तिमीहरू पो रहेछौ हो तिमीहरू। धन्यवाद।
आहा आहा आहा, असाध्यै मिठो। महान त आखिर तिमीहरू पो रहेछौ।
धन्यवाद।
कस्तो मिठो, कस्तो मिठो, असाध्यै मिठो।
हजुर। हस्, धन्यवाद नानु।
अनि
Thank you, thank you. हजुर, हस्।
मार्मिक भन्नुभएको छ ललिता दिजूले। हार्दिक धन्यवाद दिजूलाई र कार्यक्रम निहालिरहनु भएको छ दिजूले पनि।
हजुर। हजुर।
र सबैजनामा हामी फेरि पनि नमन गर्छौँ र दिजूलाई अन्तिम अन्तिमतिर नै छौँ हामी। र
हजुर नानु, हजुर।
हाम्रो पिटियो ताली अरे दाइले मजाले, र दाइको कमेन्टलाई अगाडि राखिदिनु पर्यो।
धन्यवाद। हजुर।
पिटियो ताली सरहरूलाई
हजुरले हजुर?
हजुरले त देखेको जस्तै लागेन है, हजुरले नदेखे हो?
मैले केही देखेको छैन कि हजुर, म यहाँ अब त्यत्तिकै।
हजुर, हामीले चाहिँ देखिरहेछौँ, हजुरलाई पनि देखाएको छौँ अनि हजुरको फोटो पनि आइरहेको छ, भिडियोहरू पनि देखिरहेछौँ हामीले चाहिँ।
हजुर। हस्, thank you, thank you. हजुर।
सन्तान बीच रहेको विभेदको परिक्रमा गर्दै रचिएको निकै सशक्त गद्य कविता र दमदार प्रस्तुति एकदमै राम्रो छ दिजूको, पक्कै पनि
म आभारी छु, एकदम आभारी छु हजुरहरूप्रति। हजुर।
मार्मिक छ भन्नुभएको छ ललिताज्यूले, एकदमै दमदार छ। र एउटा अब अन्तिम अन्तिममा छौँ हामी र म अन्तिममा हजुरलाई एउटा प्रश्न गर्छु।
हजुर, भनिसु नानु, भनिसु। हजुर।
अब बाल साहित्यमा लागेर हजुरले पाएको सन्तुष्टि त मैले अघि सोधिसकेँ,
हजुर, हजुर नानु, हजुर।
पक्कै परिवारको परिवारको पनि साथ हजुरले पाएकै हो होइन?
हजुर, हजुर नानु, हजुर।
परिवारको साथ नपाई त अगाडि बढ्नै सकिँदैन हामीले। भरे भोलि फुर्सदमा हेर्नु होला ललिता म्याम सबै कमेन्टहरू अरे।
हजुर, हस्, thank you. हजुर, हस्।
त साहित्य रचना गर्दाखेरि हजुरले विशेष धन्यवाद कसलाई दिन चाहनुहुन्छ? कोबाट प्रेरणा पाउनु भएको छ? हजुरलाई प्रेरणा दिने व्यक्ति?
बाल साहित्य अब धेरै साहित्यकारहरू होइसिन्छ। अब हजुरले बाल साहित्यको कुरा गर्दाखेरि चाहिँ कृष्णप्रसाद पराजुली, धेरै साहित्यकारहरू होइसिन्छ है, त्यसरी म गर्दै गर्दिनँ।
हजुर, हजुरले अघि पनि नाम लिइसकेँ।
अनि ठुलोको कवितामा चाहिँ मैले प्रथम पटक देशव्यापी पुरस्कार पाएको भानुमति पुरस्कार हो होइन।
हजुर।
त्यसमा चाहिँ नैहरू निर्णायक होइसिन्थ्यो। सीताराम प्रज्ञा प्रतिष्ठानबाट हो।
हजुर।
अनि कवितामा त्यसरी भयो। ठुलोको साहित्यमा कथामा चाहिँ गुन्जनबाट मैले प्रतियोगिता नै पुरस्कार पाएको हो। त्यसको निर्णायक चाहिँ खगेन्द्र प्रसाद लुइटेल होइसिन्थ्यो, डाक्टर खगेन्द्र प्रसाद लुइटेल होइन। अब धेरै छन्, अब नाटकमा गयो भने अब अर्को हुनुहुन्छ होइन।
हजुर।
मैले धेरैले सम्झिनु पर्ने हुन्छ। अहिले हजुरले बाल साहित्यको मात्रै कुरा गर्दाखेरि कृष्णप्रसाद पराजुली।
मैले चाहिँ एउटा अचम्म माने, 53वटा बुकहरू हजुरका प्रकाशन भइसकेका छन्, तयारीमा पनि त्यति नै छन्, अनि फेरि संयुक्त पनि त्यति नै छन्।
हजुर, भन्छु त। हजुर। हजुर।
भनेपछि कति धेरै हजुरले कति धेरै लेख्न सकेको होला भनेर मलाई लाग्छ कि म आफूले चाहिँ।
त्यो कति कति त यस्तो पनि हो। हजुर नानु, त्यो कति त चित्र कथाहरू पनि छन्, एउटै चित्रकथाहरू पनि धेरै छन् त्यस्तो होइन। अनि कविता सङ्ग्रहहरू छन्। यो चाहिँ प्राय सबै कम्पिटिसनमा लडेर पास भएको कविहरू हो। मैले बाल साहित्यको लागि लगानी गर्नु पर्दैन, म बरु रोयल्टी लिन्छु।
हजुर।
त्यसैले हो।
हजुर।
यो सबै कुनै कुनै प्रकाशनहरूले चाहिँ मागिरहेका हुन्छन् होइन, म दिँदाखेरि चाहिँ त्यो कम्पिटिसनमा पास भएर प्रकाशित भएको कृतिहरू त्यसमा धेरै छन् नानु। हजुर।
हजुरको त्यो सम्मान र पुरस्कार अनि हजुरको कृतिहरू हेर्दा त म एकचोटि अचम्म परेँ हिजो हेरेँ हजुरको हेर्दाखेरि त्यति धेरै सम्मानहरू पुरस्कारहरू हजुरले त यति धेरै मेहनत, कति धेरै मेहनत गरेको होला दिजुले, कसरी भ्याएको होला जस्तो पनि लाग्यो मलाई।
हजुर, हजुर, हजुर। हजुर नानु, हजुर।
जागिर, घर, परिवार धानेर सबै।
सम्मान र पुरस्कार, म त्यो पनि भन्छु हजुरलाई, सम्मान र पुरस्कारमा त्यसमा चाहिँ धेरै चाहिँ प्रतियोगितात्मकै हो नानु है।
हजुर, हजुर।
मैले पहिलो अब पुरस्कार बच्चादेखि नै मैले पुरस्कार पाउँदाखेरि प्रतियोगितात्मकमै धेरै छ, तर राष्ट्रले नै गरेको पुरस्कारहरू होइन, साहित्य संस्थाहरूले नै गरेको पुरस्कारभन्दा म कम्पिटिसनमा लडेर पाएको पुरस्कारहरू धेरै छन्।
त्यही त।
हजुर।
ढिला आइएछ, मनमा गुम्सिएका प्रश्नहरू धेरै थिए भन्नुभएको छ गम्भीर सरले। केही छैन सर, हामी फेरि पनि बस्नेछौँ। आजको समय त हामीले आजको समय चाहिँ सकाइसकेका छौँ र दिजुलाई आजको हाम्रो यो साहित्य प्रवाह कस्तो लाग्यो, यसमा केही त्रुटिहरू भए कमजोरी भएदेखि भनिदिनु होला।
हजुर, हजुर। मलाई एकदम मलाई एकदम नै राम्रो लाग्यो। मैले आभार प्रकट गर्ने शब्द नै छैन। हजुरहरूले मलाई यसरी सम्मान दिनुभयो। म यो हजुरहरूको गुणलाई कहिल्यै पनि बिर्सिन्न है। अब राजयात्री धमला लम्साल सर अनि हजुर लगायत हाम्रो सगरमाथा प्रतिष्ठान परिवारप्रति म हार्दिक हार्दिक आभारी छु। हामीलाई सुन्ने प्रत्येक आदरणीय श्रोताज्यूप्रति पनि हार्दिक आभारी छु। जसले हामीलाई प्रतिक्रिया दिनुभयो उहाँहरूप्रति पनि म हार्दिक आभारी छु। हजुरहरूको यस्तै माया साथ सहयोग पाइरहँ यही कामना गर्छु। हस्।
शान्ति निरौला पौडेल भर्खरै उपस्थित हुनुभएको छ। हामी अन्तिम अन्तिममा छौँ र मैले कार्यक्रम निहालेपछि सेयर नगर्ने त कुरै भएन भन्नुभएको छ गम्भीर सरले। पक्कै पनि एकदमै हामी आभारी छौँ। हजुरहरू नभइदिए हामी दुईजना मात्रै गफ गरेर केही फाइदा नै थिएन। हामी हजुरहरूको साथले नै आज अगाडि 1 घन्टाको समय हामीले निलिसक्यौँ र सबैजनासँग हामी एकदमै आभार व्यक्त गर्छौँ, धेरै धेरै धन्यवाद दिन्छौँ र पुनः हामी अर्को कार्यक्रममा भेट्ने बाचासहित आजको कार्यक्रम हामी यहीँ अन्त्य भएको घोषणा गर्छौँ। ठ्याक्कै 9 बजेको छ।
र दिजूप्रति हामी एकदमै आभार व्यक्त गर्छौँ। यति धेरै रचना गर्न सक्ने व्यक्तित्व, एउटा आदरणीय व्यक्तित्व हामीले पाएका छौँ आज। र हामी एकदमै दिजु म के छ फुर्सद हजुरलाई बोलाउँछु भन्ने बित्तिकै हजुरले हस् भनेर दिजूले आइदिनाले गर्दाखेरि आजको कार्यक्रम सफल भयो, यति भव्य भयो, सभ्य भयो। यसको लागि हामी एकदमै आभारी छौँ। सगरमाथा साहित्य प्रतिष्ठानको तर्फबाट हामी एकदमै आभार व्यक्त गर्दै आजको बसाइबाट हामी पनि आज छुट्नेछौँ। केही छ दिजु, केही कुरा छ भने?
म खास केही छैन। म हजुरप्रति सुशीला नानु, सुशीला शर्मा नानु होइन, राज यात्री धमला सरदेखि सबै परिवारप्रति, सम्पूर्ण हामीलाई सुनिदिनु हुने सबैप्रति पनि म फेरि आभार प्रकट गर्छु।
लम्साल सर, लम्साल।
हस्, त्यही नै हो नानु। हस्, thank you. हजुर।
राज सर लम्साल फेरि धमला भनेर यहाँ मलाई फेरि जिस्क्याएर मार्लान्, म मात्रै धमला।
सुशीला शर्मा धमला, हजुर।
हस्, धेरै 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 आभारी छौँ। सबैजनाले शुभरात्रि लेख्नु भएको छ, सबैजनालाई हामी एकमुष्ट शुभरात्रि भन्दै आजको कार्यक्रमबाट हामी ओझेल पर्छौँ।
हस्, शुभरात्रि, शुभरात्रि। म धेरै आभारी छु। हस्, thank you.
म सुशीला शर्मा धमला र दिजु हामी ओझेल पर्छौँ।
हस्।
धन्यवाद।
हस्, दर्शन, हस्, दर्शन, thank you. Good night.